उहाँ जापानमा कुक भिजामा आउनुभएको र कुक भिजामा अहिले काम गर्दै हुनुहुन्छ। धेरै नेपालीहरूले लेडिज पनि जान्छन् र कुकमा भन्ने सोच्नुभएको थियो अथवा लेडिजहरू पनि गएर काम गर्न सक्छन् र जापानमा भन्नुभएको थियो। उहाँ कुक भिजामै आउनुभएको छ। अब कहिले आउनुभएको छ, के गर्नुभएको छ भन्ने बारेमा म ढिला गर्दिनँ। उहाँलाई पहिला म स्वागत गर्न चाहन्छु। हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, मेरो नाम कविता खड्का।
हजुरको नाम? कविता खड्का।
हजुर, नेपाल म्याग्दी।
नेपालमा कुन ठाउँमा गयो? म्याग्दीमा।
हजुर,
कहिले आउनुभयो जापान?
म आएको धेरै भएको छैन सर, त्यही एक वर्ष।
कति? एक वर्ष भयो।
हजुर हजुर, कुक भिजामै आएको म।
कुक भिजामै आउनुभयो? जस्तो जापानमा कुक भिजामा आउनको लागि नेपालबाट जुन कुक सिक्नुभएको थियो,
हजुर, अलिअलि सिकेको थिएँ, नसिकी आउँदा अलि गाह्रो हुँदो रहेछ, अलिअलि त सिकेको थिएँ।
जस्तो नेपालमा गरेको कुक र जापानमा गरेको कुक जुन छ नि, कतिको फरक हुँदो रहेछ?
धेरै फरक हुँदो रहेछ।
हो है, के फरक हुँदो रहेछ बताइदिनु न कृपया।
हजुर, धेरै फरक हुँदो रहेछ। अब धेरै फरक हुन्छ नि, अब यहाँको जापानिज खानाहरू अब यताउता उहाँ नेपाली खाना भनेपछि अलि कडा हुन्छ होइन, त्यो भएर गाह्रो। अनि अब यहाँ नेपालमा र यहाँ र धेरै गाह्रो हुन्छ।
गाह्रो छ है।
हजुर, सिकेर आउनेलाई अब जान्नेलाई त गाह्रो छैन होइन, म जस्तो अब भर्खरै भयो म आएको, अब सिक्दैछु, पछि पछि सजिलो होला।
जस्तो काम जस्तो सपोर्ट कतिको गर्नुहुँदो रहेछ नयाँ पहिलोपटक आउँदाखेरि चाहिँ नि जापानमा सँगै काम गर्ने कुकहरूले
सपोर्ट त भइराखेछ, त्यही भएर सजिलो छ काम गर्नलाई, सिकाइराख्नुभएको छ।
भइरहेको? जस्तो तपाईँले नेपालबाट आउँदाखेरि अलि राम्रोसँग कुक सिकेर आएको भए कस्तो अझै राम्रो हुने रहेछ भन्ने त्यस्तो फिल आउँछ कि आउँदैन?
आउँछ नि, राम्ररी सिकेको भए म पनि अनि राम्रै गर्न सक्थ्यो भन्ने हुन्छ होइन, तर अहिले सिक्दैछु।
आउँछ है, सिक्दै हुनुहुन्छ।
हजुर, सिक्दैछु।
भाषा पढेर आउनुभएको थियो नेपालबाट?
नै, नेपालमा पढेको थिएन, अलिअलि यहाँ पनि त्यति छैन भाषा, एउटा दुइटा मात्रै अलिअलि, झन् नेपाली रेस्टुरेन्टमा पढियो।
पढ्नु भएको थिएन? नेपालबाट तपाईँलाई जापान लैजान्छु कुक भिजामा, वर्किङ भिजामा, एसएसडब्लुमा भनेर पैसा लुट्ने काम, फेक आइडी बनाउने, पैसा लुट्ने कामहरू भइरहेको छ। अघि तपाईँले पनि भन्नुभयो मान्छेहरू धेरै लुटिएका छन् भनेर। यो बारेमा कतिजना नेपालीहरूको लागि जापान जाने सपना हुनसक्छ, पैसा बुझाइसक्छन्, उनीहरू फसिनबाट बच्नको लागि तपाईँले केही भन्न चाहनुहुन्छ?
त्यो त अब यस्तो हो, अलि सोचेर विचार गरेर होइन, अब कस्तो छ के छ बुझेर जानेर गर्नु पर्यो होइन। धेरैजनाहरू फसिनु भएको छ होइन, त्यो भएर आउन सकिन्छ होइन। म पनि आयो, अरू पनि आइराखेको छ, आउनलाई आइन्छ, तर सोचेर बुझेर राम्रो कम्पनी गरेर आफन्तहरूसँग बुझेर आउनुहोस्।
कम्पनी कस्तो?
अनि अर्को कुरा चाहिँ भाषा सबभन्दा ठुलो भाषा रहेछ होइन, भाषा चाहिँ जानेर पढेर आउनुहोस् होइन, अलिअलि धेरै नभए नि यसो बेसिक होइन सिकेर आउनुहोस्, नआउँदा दुःख हुँदो रहेछ।
भाषा जस्तो भाषा जान्नेहरूमा पनि धेरै दुःख पाइन्छ है।
धेरै दुःख हुँदो रहेछ, भाषा जान्नुपर्ने रहेछ।
भाषा र काम जसरी पनि सिक्नु
काम प्लस काम भन्दा नि भाषामा बढी चाहिँ गाह्रो भयो मलाई होइन।
बढी प्रायोरिटी दिन्छ।
काम त बरु आज त्यो गर्यो भोलि त्यो गर्यो, अब जानी नै हालिन्छ होइन बिस्तारै, तर भाषा चाहिँ गाह्रो हुँदो रहेछ। त्यो भएर अलि जानेर बुझेर होइन, भाषा अलिअलि सिकेर अनि कामहरू पनि अलि सिकेर आउनु होला होइन, तर आउन सकिन्छ, गर्न सकिन्छ, त्यही हो।
अरू केही भन्न चाहनुहुन्छ?
अरू त ठिकै छ सबै, अब बिस्तारै बिस्तारै सिक्दै जाँदैछु होइन, नयाँ छु, गरिराखेको छु।
भाषा पनि पढ्नु भएको छ?
नै पढेको छैन भाषा त, अब छैन भाषा पढेको छैन।
पढ्नु भएको छैन। तपाईँले के जापानिजहरू आउँदाखेरि जापानिजहरूसँग बोल्ने त होला नि, अरू कसरी सिक्ने?
अनि नेपालीहरूसँग त खासै गाह्रो पर्दैन होइन, आफ्नै फ्यामिली जस्तो लाग्छ, जापानिजहरू आउँदा नबुझेर गाह्रो लाग्छ।
जस्तो कुनै त्यस्तो छ तपाईँले अब किचनमा काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अर्डर पनि लिन जानु पर्ला होइन, त्यो टाइममा जापानिजले भनेर नबुझेको कुराहरू त्यस्तो भएको छ?
हजुर, बुझ्दैन नि।
हो
हजुर, भाइहरूलाई बोलाउँछ।
हो, के भनेको भनेर
हजुर, यो भनेको के हो भन्छु, आउनुहोस् भन्छु, भाइहरूलाई बोलाउँछु।
त्यो अर्डर लिँदाखेरि पनि अलिकति नसकेको अवस्थामा कस्तो व्यवहार गर्दा रहेछन् जापानिजहरू? रिसाउने गर्ने त्यस्तो गर्छन् कि गर्दैन?
हुन्छ होला नि, मैले त अलि बुझ्दैन के अरे होइन, भाइहरूलाई थाहा हुन्छ त्यस्तो बारेमा।
जस्तो तपाईँले अर्डर लिने बेलामा त अलिकति नबुझिएको कारणले गर्दा किन बुझिनस् भनेर त्यस्तो जापानिजहरू रिसाएको त्यस्तो घटनाहरू छ?
त्यो मैले अलि राम्रोसँग बुझ्दैन, भाइहरूलाई पठाइदिइहाल्छु, बोलाइहाल्छु, सेसोमादे कुदासाई भनिहाल्छु, अनि भाइहरू आइहाल्नुहुन्छ, हेरिराख्नुहुन्छ।
ए बोलाइदिइहाल्नुहुन्छ।
त्यही भाषामा अलि समस्या छ।
जे अलिकति जापानिजहरूसँग कन्भर्सेसन गरियो भने भाषा अलि राम्रो हुन्छ। त्यो हुँदाखेरि जापानिजहरूसँग कतिको बोल्नु भएको छ त?
नै बोले त्यति, अब त्यति धेरै बोले छैन म। अनि आउँदा नि आउँदैन, त्यही माथि फेरि बोल्दा नि बोल्दैन, भाइ रोज हुनुहुन्छ, खाँचो पनि परे छैन, अनि त्यो भएर।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। किनकि तपाईँ जस्तै दिदीबहिनीहरू नेपालबाट कुक भिजामा, वर्किङ भिजामा आउन चाहनुहुन्छ, पैसा दिनुहुन्छ हतारमा, अनि ती मान्छेहरू फस्नुहुन्छ। किन त भन्दाखेरि उनीहरूले बुझ्नुभएको छैन, अब काम केही गर्नुभएको छैन, जापान जाने भनिसकेपछि त पैसा दियो, त्यहाँबाट त्यो मान्छे हरायो। धेरै केसहरू भएको छ। म यही जानकारी गराउन चाहन्छु तपाईँहरूलाई, नआत्तिनु होला। एक दुईजनाले त्यत्तिकै फेक आइडी बनाएर, तपाईँको फेक पोस्टहरू बनाएर तपाईँलाई जापान लैजाने हो भनेर भन्न पनि सक्छन्। एकचोटि तपाईँले पैसा दिनुभयो भने त्यो पैसा फेरि फिर्ता आउँदैन, यो सोच्नुहोला। सबै हामी नेपालीहरूले ऋण काटेरै हो जापान आउने, यो कुराहरू ख्याल गर्नुहोला। तपाईँको पैसा नफसाउनु होला र बुझ्ने मान्छेहरूसँग सल्लाह गरेर, भाषा पढेर, कामहरू सिकेर मात्रै जापान आउनुहोला भन्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँसम्म आएर तपाईँसँग भेट भएर यति कुरा जानी नजानी होइन मेरो दुई शब्द राख्न पाउँदा धेरै खुसी लाग्यो है। अनि धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै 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 धन्यवाद।